Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
नमस्कार, Creative Arts and Infotainment YouTube channel हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक एवं श्रोताहरूमा म प्रस्तोता आलोक पुर्वार कार्यक्रम नयाँ पाहुनाको साथमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्दहरू, हामी यो कार्यक्रम प्रत्येक साताको बुधबार बेलुका 7 बजेमा नयाँ नयाँ अतिथिज्यूहरूलाई निम्त्याएर आउने गर्दछौँ। यदि तपाईँहरू पनि आफ्ना विचारहरू हामीमाझ साट्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट तपाईँहरू हामी समक्ष जोडिन सक्नुहुनेछ। आज हामी को व्यक्तिलाई निम्त्याएका छौँ, तपाईँको मनमा खुल्दुली उर्लिरहेका होलान्, जसका निमित्त यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आज हामी यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जसले खाने मुखलाई जुङ्गाले सेक्दैन भन्ने उखानलाई आत्मसात गरेर आफ्नो उमेर ढिलै भइसक्दा पनि विद्यालयलाई अगाडि बढाउनु भएको छ। उहाँ को हुनुहुन्छ? स्वागत छ अतिथिज्यू तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद आलोक सर।
अनि तपाईँको आवाजबाटै हामी तपाईँको परिचय सुन्न चाह्यौँ यति बेलाको समयमा।
हजुर, मेरो नाम माया हो अनि म बेसिकली नेपालमा गुल्मी जिल्ला, गुल्मी तमघासबाट बिलोङ गर्छु। तमघासभन्दा अलि अगाडि पर्छ मेरो घर, इस्मा भन्ने ठाउँ छ।
हजुर। हजुर।
अनि उहाँ हजुर त्यहाँबाट म बिलोङ गर्छु। अनि मैले अहिले फिलहाल मेरो क्वालिफिकेसन अहिले म ग्रेजुएट हो, ब्याचलर अफ आर्ट मैले कम्प्लिट गरिसकेँ।
हजुर। हजुर।
अनि अहिले म जब गर्दैछु एउटा एनजिओमा as a home science trainer.
हजुर। अनि मायाजी सन्चै हुनुहुन्छ?
हजुर, म एकदम सन्चै छु।
र यो कोरोनाको कहरको बेला पनि आफ्नो दिनचर्यालाई कसरी व्यतीत गरिरहनु भएको छ?
हजुर, सबैभन्दा पहिले म यहाँ कोरोना एकदमै बढेपछि अनि लकडाउन भएपछिको कुरा भन्न चाहन्छु। त्यति बेलादेखि अब हाम्रो एकदम मेरो एनजिओ पनि बन्द भइसकेको थियो लगभग। अनि त्यहाँ जाने आउने जाने त कुरै नै थिएन। अनि त्यति बेला हाम्रो घरमा हामी म अनि मेरो दिदी, मसँग म बस्छु, अनि अरू अरू पनि अब हाम्रो मेरो भिनाजु अनि अरू अरू परिवार, उहाँको पुरै फ्यामिली, हामीहरू धेरै इन्जोय गऱ्यौँ।
हजुर।
किनभने अब लकडाउन भएपछि धेरैलाई एकदमै प्रब्लम हुँदै थियो कि अब बाहिर जाने आउने गर्ने मान्छेहरूलाई धेरै प्रब्लम हुन्छ घरभित्र बसिरहन। तर हामीहरूलाई त्यस्तो केही, मलाई खास मलाई त्यस्तो केही पनि प्रब्लम भएन।
हजुर।
म एक्चुली कुकिङ लभर हो अनि म धेरै डिसेसहरू बनाउन अनि नयाँ नयाँ डिसेसहरू खानेकुराहरू बनाउनको एकदमै मलाई एकदमै चाहना लाग्छ। त्यही भएर म अलिअलि युट्युबबाट हेर्ने अनि अलिअलि आफ्नो सिनियरहरूसँग सिक्ने अनि अलिअलि दिदीहरूसँग सिक्ने गरेर धेरै धेरै कहिले नबनाएको डिसहरू पनि ट्राई गरेँ।
हजुर। हजुर।
अनि अरू अरू त अब हाम्रो कहिले केही गेम खेल्ने घरमा, कहिले के गर्ने, अनि कहिले एक्चुली हाम्रो घरमा धेरैजनाहरू क्रिकेट लभर हुनुहुन्छ। अनि क्रिकेट खेल्ने, उसमा कौसीमा गएर क्रिकेट खेल्ने, त्यो धेरै म हेरेँ, तर म खेल्दिनँ क्रिकेट बेसिकली, तर म एकदमै मनपर्छ हेर्न अनि त्यो गर्ने।
हजुर। हजुर।
अनि अरू अरू गेम पनि धेरै खेल्यौँ हामी। अनि बेसिकली त्यही हो, अब खाने कुराहरू पनि ट्राई गऱ्यौँ, त्यसै गरेर बिताइयो त्यो दिन। अनि त्यसपछि अब अनलकको प्रक्रिया स्टार्ट भयो इन्डियामा। अनि त्यसपछि हामी विकमा 3 दिन जानुपर्छ अफिस। अनि 3 दिन त अब अफिस म आफ्नो कलिगसँग जान्छु, मेरो एउटा म्याम हुनुहुन्छ, उहाँको भेहिकल छ।
हजुर।
अनि किनभने बाहिरको यहाँ कोरोनाले गर्दा बाहिरको भेहिकलहरू अलि युज गर्न गाह्रो हुन्छ, त्यही भएर म्यामसँग आउने जाने हुन्छ। अनि बाँकी दिनमा पनि सेम त्यस्तै पहिले जस्तै हाम्रो बित्छ बाँकी को दिनहरू।
अवश्य नै जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि अवश्य हुन्छ। आफूलाई इच्छा भएको र नजानेको कुरा पनि प्रयास गरेर सम्भव गर्नुभएको छ, अर्थात् परिकारहरू बनाउनु भएको छ। र हामी योबाट अथाह शिक्षा पनि लिनुपर्ने अवस्था रहेको छ दर्शकबिनहरू। र मायाजी, तपाईँले यति बेला क्रिकेटको प्रसङ्ग पनि जोड्नु भएको छ, चाहिँ दृष्टिविहीनहरू कसरी क्रिकेट खेल्नुहुन्छ यो बारेमा तपाईँ हेर्नुभएको नाताले जसबारे थोरै जानकारी गराउनुहुन्छ कि?
हजुर। हाम्रो क्रिकेटको लागि स्पेसली बल हुन्छ। अनि बल त अब सिम्पल नै हुन्छ प्लास्टिकको। अब जस्तो हजुरहरूले पनि अनि सरी, हामी सबैले नर्मली जेनरली जो खेल्छौँ नि त्यस्तै बल हुन्छ।
हजुर।
अनि त्यो बलमा एउटा नेपालीमा खास म धेरै वर्ष भइसक्यो इन्डियामा आएको, अनि नेपालमा पनि बाहिर निस्किन घरबाट, त्यही भएर मलाई थाहा छैन खास के भन्छन् नेपालीमा भनेर भन्ने त।
हजुर।
तर हिन्दीमा इन्डियामा त्यसलाई एउटा ऊ हुन्छ छर्रा भन्ने, लाइक अलिअलि मरिच मरिच हुन्छ नि मरिच, अनि त्यो मरिच जस्तै, हजुर, त्यो मरिच जस्तै हुन्छ त्यो छर्राहरू।
हजुर, हजुर।
अनि त्यो बलभित्र हाल्छन्, अनि त्यो बलभित्र हालेपछि त्यो बज्छ कि।
हजुर।
अब जस्तै अब बल यताउता भयो, केही अलिअलि पनि यस्तो केही यताउता भयो भने अनि सरसर गर्दै त्यो बल त्यसभित्र बज्छ, त्यो छर्रा त्यो बलभित्र बज्छ।
हजुर।
अनि त्यो बल बजेपछि अब बेसिकली जस्तै अब कसैले बलिङ गर्दैछ भने अनि कसैले ब्याटिङ गर्दैछ भने अब बल कताबाट आयो भन्ने त जबसम्म त्यो भुइँमा खस्दैन ग्राउन्डमा तबसम्म थाहा हुँदैन नि त।
हजुर।
तर त्यो छर्रा हालेपछि अब त्यो सर्र गर्दै त्यो बजिहाल्छ अनि थाहा हुन्छ बल यताबाट आयो भन्ने। अनि ब्याट्सम्यानले उतैतिर आफ्नो ब्याट चलाउने खास त्यो हुन्छ।
अवश्य नै, अवश्य नै दर्शकबिनहरू, दृष्टिविहीनहरूलाई क्रिकेट खेल्नको लागि बलमा एउटा छर्रा राखिएको हुन्छ, बज्ने सामान, र बल फाल्न साथ बल कता गयो त्यसको साउन्ड सुनेर दृष्टिविहीनहरूले अर्थात् ब्याट्सम्यानले बल हान्नुहुन्छ र बाँकी नियम चाहिँ अन्य व्यक्ति सरह नै निर्धारण गरिएको छैन त।
हजुर हजुर हजुर, बाँकी नियम अन्य व्यक्ति जस्तै हो, तर बल हजुर छर्रा चाहिँ एउटाले हुँदैन, अलि धेरै चाहिन्छ। मलाई एकदम आइडिया छैन कति चाहिन्छ भन्ने, तर लगभग 6-7वटा 8-10वटा छर्रा त चाहिन्छ होला।
भनेपछि आवाज अर्थात् साउन्ड चाहिँ क्लियर रूपमा सुनिने खालको हुनु पर्यो होइन? त्यो अवस्थामा ब्याट्सम्यानलाई बल कभर गर्न सहज हुन्छ।
हजुर हजुर हजुर।
र मायाजी, तपाईँ यति बेलाको समयमा आफ्नो बाल्य अवस्थाको बारेमा स्मरण गर्नुहुन्छ कि?
मेरो बाल्य अवस्था खास मैले पहिला भनिसकेँ, मेरो गुल्मी जिल्ला तम्घासदेखि अलि अगाडि इस्मामा मेरो घर पर्छ।
हजुर।
अनि त्यहाँ खास म आफ्नो मामा घरमै जन्मेँ, किनभने मेरो मम्मी म गर्भमा हुँदा मेरो मम्मी मामा घरमा जानुभएको रहेछ।
हजुर।
अनि त्यति बेला मेरो मामा घरमै मेरो जन्म भयो। अनि त्यसपछि अब धेरै कुराहरू यस्तो थियो कि म घरमा त जान पाइनँ, अनि म मामा घरमै हुर्केँ पहिला सानैदेखि।
हजुर।
अनि मामा घरमै हुर्केँ, तर खास मेरो यस्तो थियो कि म जन्मेपछि अनि स्टार्टिङमा त मम्मीलाई केही थाहा भएन, तर म जन्मेको 17-18 दिनपछि मम्मीले मेरो आँखा हेरेर
हजुर।
अलिकति डाउट भएछ, शङ्का लागेछ कि म देख्दिनँ कि भनेर। अनि मेरो मम्मीले मेरो हजुरआमाहरूसँग डिस्कस गर्नुभएछ, अनि उहाँले पनि हेर्नुभएछ, अनि सबैलाई डाउट लागेछ।
हजुर।
अनि लगभग 20-25 दिनपछि त राम्रैसँग हेर्दा त थाहा भएछ, किनभने म जस्तै अब नानीहरूले हेर्छ नि, मुखमा हेर्ने अनि मुसुक्क हाँस्छन्, तर म त्यस्तो गर्दिनँ थिएँ अरे।
हजुर।
अनि त्यही कारणले थाहा भएछ कि म देख्दिनँ भनेर। अनि त्यसपछि सबैभन्दा पहिला त अब किनभने मेरो त अलिक ग्रामीण एरिया हो, अनि पहाड त नेपालमा छँदैछ, तर मेरो एरिया चाहिँ अलिक ग्रामीण, अलिक गाउँमा पर्छ।
हजुर।
अनि त्यही भएर उहाँ कस्तो हुन्छ भने छोरी एक त अझ भएन भनेर नदेख्ने होइन, अनि के गर्ने।
हजुर।
अनि तर मेरो मम्मी यो यसमा यस्तो छ कि मेरो मम्मीले चाहिँ त्यस्तो केही सोच्नु भएन छ, अब ठिकै छ जस्तो छ, अब यसलाई पढाउने बढाउने हुर्काउने हो। तर बाँकी समाजहरूले मलाई त्यति छिटो एक्सेप्ट गर्न सकेनन् रे।
हजुर।
अब त्यस्तै भयो अरे, अब धेरै यस्तो नदेख्ने, अझ एउटा छोरी अझ नदेख्ने, अनि कसरी म्यानेज हुन्छ के हुन्छ भन्ने कुरा भयो अरे। अनि त्यसपछि मेरो मम्मीले होइन म गरिहाल्छु भनेर सबैसँग अलिकति चाहिँ सङ्घर्ष गर्नु पर्यो अरे।
हजुर।
अनि सङ्घर्ष गरेपछि म यस्तै हुर्किँदै गएँ, बढ्दै गएँ, हुर्किँदै गएँ होइन। अनि त्यसपछि अलिक ठुली भएपछि पनि मलाई त्यस्तो केही फरक किनभने मलाई स्टार्टिङदेखि नै नदेख्ने थिएँ, अनि त्यही भएर मलाई त्यस्तो केही फरक नपर्ने, म जहाँ पनि दौडेर जाने होइन।
हजुर।
अनि कहिलेकाहीँ यस्तो हुनाले कहिलेकाहीँ म धेरै लड्थेँ पनि कि, अब जस्तै आफ्नो घरकै आँगनमा दौडिने होइन, अनि मम्मीले होइन होइन उता नजा भने पनि अब मलाई के थाहा, अनि म जाने अनि लड्थेँ, अनि त्यस्तो पनि हुन्थ्यो। अनि त्यसपछि अब मेरो
तपाईँ 4-5 वर्ष पुरा गरिसके पश्चात आफ्ना दौतरीहरू विद्यालय गएको तपाईँले महसुस गर्नुहुन्थ्यो होला। त्यति बेलाको तितो एवं मिठो पलहरू पनि राखिदिनुहुन्छ कि हाम्रो दर्शकहरूमाझ?
हस् 4-5 वर्षपछि हजुर त्यही म भन्दै थिएँ, 4-5 वर्ष जस्तै म 4-5 वर्षको उमेरमा अनि मेरो सबै साथीहरू स्कुल जान्थ्यो होइन। अनि त्यति बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने म पनि स्कुल जाउँ, मैले पनि किन पढ्न सक्दिनँ जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यो कारणले अनि मेरो घरको एकदमै नजिकै स्कुल पनि थियो कि विद्यालय थियो, 5 सम्मको थियो। अनि त्यहाँ पढ्ने विद्यार्थीहरूले अनि होइन केही छैन तँ पनि आइज न त, हामी कोही कोही कसै कसैले भन्थे तँ पनि आइज अनि हामीसँग बस, अनि अलिअलि केही पनि मुख अलिअलि केही पनि याद गर्न सकिस् भने, सम्झिन सकिस् भने सजिलो हुन्छ तँलाई भन्थे। अनि म जान्थेँ कि, तर त्यहाँ गएपछि मलाई कम्फोर्टेबल फिल हुँदैन थियो, किनभने अब मेरो साथीहरूले सबैले लेख्ने अनि लेखेर फेरि पढ्ने अनि त्यो सबै हेरेर पढ्थे अनि बुझ्थे होइन। अनि म त्यो सुनेर मेरो अब किनभने कोही एक्सप्लेन गर्ने कोही पनि हुनुहुन्थेन, त्यही भएर म 1-2 दिन त गएँ तर मलाई ठिक लागेन।
हजुर।
अनि त्यसपछि चाहिँ मम्मीलाई मैले भन्थेँ कि अब होइन सबै साथीहरूले पढ्छन् अनि म किन नपढ्न सक्ने, मलाई पनि नाम लेखाइदिनु भन्थेँ। अनि मम्मीले होइन छोरी तिम्रो त आँखा, तिमी आँखा नदेख्ने मान्छे अनि हेरेर कसरी पढ्न सक्छौ भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो थियो। अनि अरू त सबै तर यति थियो कि जस्तै अब साथीहरू स्कुलबाट आएपछि खेल्नको लागि म साथीहरूसँग मजाले खेल्थेँ, त्यस्तो केही थिएन।
हजुर।
अब मेरो जस्तै अब सिम्पल सिम्पल जस्तै गेमहरू अनि यताउता दौडिन परे पनि, किनभने म यति अलिअलि देख्थेँ, अलिअलि जस्तै अब अलि डार्क कलरहरू र एकदम फेयर के एकदम सेतो पनि देख्थेँ र एकदम डार्क कलर पनि देख्थेँ।
हजुर।
अनि त्यो हिसाब त्यो हुनाले अब यताउता कहीँ जानु पर्यो, यताउता गर्नु पर्यो भने पनि म आफै पनि जान्थेँ, नजिक नजिकको सपहरूमा जान्थेँ, केही किनेर खान्थेँ। अनि त्यही भएर मलाई खेल्नको लागि चाहिँ त्यस्तो केही प्रब्लम हुन्थेन। तर म अरू अरू खास त्यस्तो घरको कामहरू केही पनि गरिनँ सानैदेखि।
भनेपछि मायाजी, तपाईँलाई घर परिवार र समाज अर्थात् साथीभाइहरूबाट माया, ममता र स्नेहमा कुनै समस्या भएन, तर आफ्नै बाध्यता अर्थात् चेतनाको अभावले गर्दा आफ्नो पढाइलाई अगाडि बढाउन सक्नु भएन, होइन त?
हजुर हजुर।
र मायाजी, तपाईँको पारिवारिक स्थितिको बारेमा थोरै जानकारी गराउँदै घरमा को को हुनुहुन्छ यो बारेमा पनि जानकारी गराउनुहुन्छ भन्ने हामी आशा बोकेका छौँ।
मेरो घरमा मेरो मम्मी हुनुहुन्छ अनि मेरो एउटा दाइ हुनुहुन्छ।
हजुर।
मेरो दाइ अनि उहाँको पुरै भाउजू र अनि उहाँको दुईटा छोरा। अनि मेरो मम्मी मेरो दाइ हुनुहुन्छ। अनि मेरो दाइसँग पहिला पहिला हाम्रो राम्रोसँग कन्ट्याक्ट थियो, तर भने आजभोलि त्यस्तो केही कन्ट्याक्ट छैन उहाँसँग।
हजुर।
अनि मेरो मम्मी अहिले त मेरो मम्मी पनि दिल्लीमै नै हुनुहुन्छ। अनि हाम्रो पारिवारिक स्थिति त अब खास म अहिले जब गर्छु होइन, म होम साइन्स ट्रेनर हो उहाँ एउटा एनजिओमा।
हजुर।
अनि त्यही मेरो जब छ। अनि त्यसैले म मम्मीलाई पनि हेर्छु अनि आफ्नो पनि मेरो पनि खास त्यसैले काम चल्छ होइन।
हजुर।
अनि अरू त सबै अब किनभने दाईहरूसँग अहिले हाम्रो केही कन्ट्याक्ट छैन। पहिला पहिला उहाँसँग कन्ट्याक्ट हुने बेलासम्म म अलिअलि पढ्न पनि पाएँ होइन, जबसम्म मैले पढेँ, ग्रेजुएसन गरेँ।
अनि मायाजी, तपाईँले बाल्य अवस्थामै शिक्षाबाट वञ्चित भएको कुरा गर्नुभयो, शिक्षा ग्रहण गर्ने अवस्थाबाट वञ्चित हुनुभयो र अहिले तपाईँ गृह विज्ञानको शिक्षक भएर काम गरिरहनु भएको छ, यो कसरी सम्भव भयो? यो पनि हामीलाई जानकारी गराउनुहुन्छ कि?
हजुर, म 14 वर्षकी थिएँ अनि 14 वर्षको उमेरमा मम्मीले भन्नुभयो कि एकचोटि इन्डियामा गएर आफ्नो आँखाको ट्रिटमेन्ट गराए होला कि। अनि त्यही भएर मम्मीले दाइलाई भन्नुभयो, मेरो दाइ इन्डियामा हुनुहुन्थ्यो कुल्लु मनालीमा, अनि उहाँको आफ्नै रेस्टुरेन्ट थियो, चलाउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला मम्मीले दाइलाई बोलाएर अनि लैजा छोरा, यसको केही ट्रिटमेन्ट हुन्छ कि इन्डियामा, उहाँ धेरै फेसिलिटीहरू छ भन्नुभयो। अनि त्यसपछि दाइले मलाई इन्डिया त लिएर आउनुभयो कुल्लु मनालीमा, तर उहाँले पनि धेरै सोर्सहरू पाउनु भएन कि कुनै के अब आफ्नै लाइफमा अनि आफ्नो काममा धेरै व्यस्त हुनुभयो होइन।
हजुर।
अनि खास केही ट्रिटमेन्ट भएन। तर उहाँले एउटा डक्टरलाई देखाएपछि अनि डक्टरले भन्नुभयो कि अब मेरो अब सानैदेखि म त बाई बर्थ ब्लाइन्ड हो, अनि बाई बर्थ भयो हुनाले अब त्यो मेरो आँखाको नसाहरू सुकेको रहेछ, अनि अलि सानैमा इलाज भएको भए त केही हुन्थ्यो कि, तर अब हुन सक्दैन भन्यो डक्टरले।
हजुर।
अनि त्यसपछि अब ठिकै छ। अनि त्यसपछि अलि दिनपछि मम्मी इन्डियामा आउनुभयो। अनि मम्मी इन्डियामा आएपछि ठिकै छ छोरी, अब केही यहाँ ट्रिटमेन्ट हुँदैन भने अब हामी नेपाल जाउँ फर्केर भन्नुभयो मम्मीले।
हजुर।
अनि त्यति बेला म धेरै दुःखी थिएँ किनभने मेरो केही ट्रिटमेन्ट पनि भएन। अनि इन्डियामा आएर केही नयाँ केही पनि पाइनँ मैले, सिर्फ हिन्दी ल्याङ्ग्वेज मात्रै आयो मलाई यहाँ आएपछि होइन।
हजुर, हजुर, हजुर।
अनि केही पनि हजुर, अनि केही पनि त्यस्तो केही अचिभ गर्नु सकिनँ। अनि त्यही भएर म दुःखी त थिएँ, तर त्यही पनि मैले भने ठिकै छ भनेर। अनि मम्मीले फेरि हुन्छ, तर लकिली के भयो भने मम्मीले भन्नुभयो पहिला हामी दिल्ली जाउँ, अनि दिल्लीमा मेरो सानो मम्मी हुनुहुन्छ, अनि उहाँलाई पहिला भेटेर अनि अलि दिन उहाँ बसेर अनि फेरि उहाँबाट नेपाल जाउँला भन्नुभयो।
हजुर।
मैले भने हो ठिकै छ। अनि दिल्ली आएपछि मेरो सानो मम्मीको एकदमै छिमेकमा एउटा आन्टी हुनुहुन्थ्यो, उहाँ अहिले अब त अहिले त स्वर्गीय हुनुभयो अब, तर उहाँ आन्टी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ आन्टीको चाहिँ जब थियो अलिक टाढा, तर आन्टी चाहिँ जहिले पनि जबमा आउने जाने, अब बसबाटै ट्राभल गर्नुहुन्थ्यो आन्टीले।
हजुर।
अनि आन्टीले मलाई देखेर एकदमै आन्टी दुःखी हुनुहुन्थ्यो। अनि धेरै लाग्थ्यो आन्टीलाई कि अब बिचारी अब धेरै यति ठुली भइसकी कि केटी, अनि केही पनि न यसलाई पढ्न आउँछ न केही, न इलाज हुन्छ, धेरै दुःखी हुनुहुन्थ्यो आन्टी।
हजुर।
अनि आन्टीले मलाई भन्नुभयो कि म धेरै 100% त होइन, तर म 95% म धेरै चान्सेस छ कि म तेरो लागि केही न केही यहाँ दिल्लीमा गर्छु भन्नुभयो क्या आन्टीले।
हजुर।
अनि त्यसपछि आन्टी जहिले पनि फेरि लक्कीले के भयो भने जहिले पनि आन्टी बसमा ट्राभल गर्ने अनि बाटोमा आउने बेलामा आन्टीको भेट हुँदो रहेछ दिदीसँग, अजन्ता दिदी, उहाँको पनि इन्टरभ्यू लिनुभएको थियो होइन हजुरले।
हजुर, हजुर।
अनि हजुर, अनि अजन्ता दिदीसँग भेट हुँदो रहेछ। अजन्ता दिदी फेरि आफ्नो त्यही एनजिओ, हौज खासको एनजिओबाट फर्केर आउने भित्र आफ्नो घरमा जानुको लागि बसमा।
हजुर।
अनि उहाँ अब कुराकानी भएछ अनि अब चिन जानु भएछ होइन। अनि आन्टीलाई एउटा आश जागेछ मनमा कि किनभने दिदी पनि ब्लाइन्ड अनि पढाउने होइन।
हजुर।
अनि ठिक छ, अनि दिदीलाई भन्नुभएछ आन्टीले यस्तो यस्तो छ भनेर। अनि दिदीले फेरि होइन यहाँ त हाम्रो लागि त धेरै फेसिलिटीहरू छ ब्लाइन्डहरूको लागि, अनि ठिकै छ नि त। अनि दिदी पनि अब नेपालको पर्नुभयो, अनि ठिक छ, म पनि धेरै कोसिस गर्छु उसको लागि यहाँ केही न केही ट्रेनिङ नभए के गराउनको लागि भन्नुभएछ होइन। अनि त्यसपछि आन्टीले मलाई भन्नुभयो, अनि त्यसपछि आन्टीले मलाई सोध्नुभयो कि नानी त फर्केर अब नेपाल नै जाने कि यहाँ केही गर्न चाहन्छस् ट्रेनिङ र केही अचिभ गर्न चाहन्छस् भनेर सोध्नुभयो होइन।
हजुर।
अनि मैले भने होइन होइन आन्टी, नेपाल जाने, नेपालमा त अब नेपाल त अब आफ्नो माटो भइहाल्यो, राम्रो भयो, उहाँ त जानु मन लाग्छ, तर उहाँ मेरो धेरै केही अहिले फ्युचरमा देखेको हुनाले मैले अनि म यहीँ केही ट्रेनिङ पाइयो भने गर्न चाहन्छु भने।
हजुर।
हजुर।
अनि त्यसपछि आन्टीले हुन्छ भनेर अनि इनिसिएटिभ लिनुभयो। अनि दिदीसँग पनि कुरा गर्नुभयो, अनि उहाँको आन्टीको अफिसको म्यामहरूसँग पनि कुरा गरेर अनि फेरि हौज खासमा एउटा एनजिओ छ, अनि त्यही एनजिओमा उहाँले मेरो एडमिसन गराइदिनु भयो होइन, उहाँले र अनि दिदीले मिलेर अनि उहाँ मेरो एडमिसन भयो।
हजुर, हजुर। हुन्छ, आन्टीको सहयोग र दिदीको सहयोगले एनजिओमा भर्ना गर्ने मौका पाउनुभयो तपाईँले।
हजुर हजुर।
हजुर, अनि तत्पश्चात कसरी अगाडि बढाउनु भयो त?
अनि त्यसपछि एनजिओमा गइसकेपछि अनि मैले के देखेँ त्यस्तो भने, अब पहिला म सोच्थेँ कि म मात्रै ब्लाइन्ड भनेर होइन।
हजुर।
अनि त्यो खास ब्लाइन्ड केटीहरूको ट्रेनिङ सेन्टर रहेछ छ होइन त्यो। अनि सबै ब्लाइन्ड केटीहरू सबै म जस्तै, अनि मलाई कस्तो अचम्म लाग्यो स्टार्टिङमा।
हजुर।
अनि मेरो एडमिसन गराएर अनि मम्मी नेपाल फर्केर जानुभयो। अनि उहाँ फेरि दिदी फेरि उहाँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
अनि कहिलेकाहीँ आन्टी मसँग भेट्न आउनुहुन्थ्यो सन्डे सन्डे, अनि कहिलेकाहीँ स्याटरडे नाइट मलाई लिएर पनि जानुहुन्थ्यो घरमा होइन।
हजुर।
अनि त्यसपछि दिदी त उहाँ हुनुहुन्थ्यो नि, अब दिदी त इङ्ग्लिस टिचर, अनि उहाँसँग त जहिले पनि भेट पनि हुन्थ्यो। अनि उहाँले पनि मलाई ठिकै छ अगाडि धेरै म सपोर्ट गर्छु भनिरहनुहुन्थ्यो होइन। अनि धेरै सपोर्ट पनि अब अलिअलि इङ्ग्लिस, किनभने म त खास एबिसिडी पनि आउँदैन थियो त्यति बेला, म 16 वर्षकी थिएँ होइन।
हजुर। हजुर।
अनि म एकदम जिरो थिएँ त्यति बेला चाहिँ।
हजुर।
अनि त्यसपछि दिदीले मलाई त्यो सिक्न अलिअलि इङ्ग्लिस पनि धेरै हेल्प गर्नुभयो। अनि त्यसपछि अरू अरू पनि ट्रेनिङ लिएँ उहाँ, ब्रेल अनि ह्यान्डिक्राफ्ट अनि कम्प्युटरको पनि ट्रेनिङ हुन्थ्यो। अनि सबै अब अलिअलि गर्दा गर्दै म सबै ट्रेनिङहरू गरिसकेँ।
हजुर।
अनि त्योभन्दा पहिला अब ब्रेल सिक्नुको लागि मलाई अलिकति गाह्रो भयो, किनभने मलाई एबिसिडी नआउने कारणले पहिला एबिसिडी बोल्न सिकेँ। खास मैले एबिसिडी बोल्न सिक्नको लागि नै मलाई 2 दिन लागेको। आजभोलि मलाई लाग्छ कि अलिकति उमेरले गर्दा हो कि जस्तो पनि लाग्छ, तर अब पहिले पहिले कहिले नपढेको है नसुनेको, अनि एबिसिडी सिकाएको मलाई मेरो एउटा साथीले, अनि मलाई त्यो बोल्नको लागि 2 दिनसम्म त्यो बोल्न सिकेँ बल्ल।
हजुर।
अनि त्यसपछि फेरि अनि ब्रेल सिकेँ, अनि अलिअलि गर्दा गर्दा सबै ट्रेनिङहरू कम्प्लिट भयो।
हजुर।
अनि त्यसपछि त्यहाँ मैले मसाज पनि ट्रेनिङ गरेँ, सबै टिचरहरूले मलाई हेल्प पनि गर्नुभयो। अनि अब मेन थिङ के भयो भने अब म यति ठुली भइसकेँ कि अनि मेरो अब फर्स्ट क्लासमा त एडमिसन हुने कुरो भएन होइन।
हजुर।
अनि त्यो त मात्र ट्रेनिङ सेन्टर मात्रै थियो, अनि अब अगाडि कसरी पढ्ने? अनि उहाँ सबैले मलाई सजेस्ट गर्नुभयो कि अब तिमीले सिधै यहाँ ओपन स्कुलबाट सिबिएसई बोर्डबाट 10thको एक्जाम दिनु मिल्छ भन्नुभयो होइन।
हजुर।
अनि घरमा बसेर पढ्ने, अब त्यो हस्टेलमा बसेर पढ्ने, अनि त्यसपछि एक्जाम दिन जाने गरेर मिल्छ भन्नुभयो। अनि त्यसपछि अब पढ्ने कसरी, मलाई त पढ्ने आइडिया पनि थिएन, तर हाम्रो त्यहाँ दिदीहरूले अनि फेरि अरूहरूले पनि त्यो ब्रेलको टिचरहरूले स्टोरीहरू पढेर सुनाउनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यसपछि त्यसबाट क्वेसन पुटअप गर्नुहुन्थ्यो क्या मेरो लागि। अनि तिमीले यो क्वेसनको आन्सर देऊ भन्नुहुन्थ्यो। अनि त्यो आन्सर दिएपछि अनि हो यसरी नै पढ्नुपर्छ, अनि अगाडिको तिम्रो 10thहरूको पढाइ पनि यस्तै गरेर हुन्छ भन्नुभयो कि। त्यो मलाई एकदम क्लियर गर्नुको लागि होइन धेरै हेल्प पाएँ मैले, सपोर्ट पाएँ त्यो।
हजुर।
अनि हजुर, अनि त्यसपछि मैले 10thमा पनि एडमिसन मेरो भयो। अनि त्यसपछि मैले धेरै त्यहाँ रिडरहरू अनि आफ्नो साथीहरूसँग मिली मिली पढेँ पनि, अनि एक्जाम पनि दिएँ।
हजुर।
अनि पहिलोचोटि एक्जाम थियो, अलिक गाह्रो थियो, अब लाग्थ्यो के हुन्छ कस्तो हुन्छ भनेर, तर लक्किली क्लियर पनि भयो, पास भएँ।
हजुर।
अनि फेरि 11th प्राइभेटले हुँदैन, रेगुलर गर्नुपर्छ। अनि त्यो रेगुलर नगरे एक सालको ग्याप दिनु मिल्छ, अनि एक सालसम्म ग्याप भयो। अनि त्यो बिचमा मैले स्पा को मसाजको पनि ट्रेनिङ त्यहाँबाट बसी बसी मेरो भयो होइन, हौजखासबाटै नै।
हजुर। हजुर।
अनि त्यसपछि मैले फेरि एक सालको ग्याप दिएपछि अनि फेरि मैले 12th पनि क्लियर गरेँ होइन।
हजुर।
अनि 12th clear भएपछि अनि मेरो त्यति बेलासम्म सबै ट्रेनिङहरू पनि कम्प्लिट भइसकेको थियो। अनि त्यसपछि म हस्टेलबाट त निस्केँ बाहिर, अनि किनभने अब अरूहरूलाई पनि सिट चाहिन्छ होइन।
हजुर।
अनि हौजखासबाट बाहिर निस्केपछि अनि म फेरि पिजीहरू खोज्दै थिएँ। अनि त्यति बेला अनि दिदीले, अजन्ता दिदीकै कुरा गर्दैछु, अनि उहाँले भन्नुभयो कि होइन, उहाँको पनि त्यति बेला बिहे भइसकेको थियो। अनि होइन नानी, त त्यस्तो पिजीहरू किन खोज्नु पर्यो, अहिले पिजीहरू राम्रो पिजीहरू धेरै महँगो हुन्छ होइन, अनि सस्तो जे जस्तो सस्तो पिजीहरू खोजेर बस्दा सेफ पनि हुँदैन, अनि मेरो घर छँदैछ, अनि त यहाँ बसेर जति पढ्न सक्छस् पढ, तँलाई पढ्न मन लाग्छ भने पढ, नभए तेरो स्थिति अलि तँलाई लाग्छ जब गर्नुपर्छ भने पनि गर।
हजुर।
अनि तर त्यस्तो बाहिर बसेर।
भनेपछि मायाजी तपाईँले आफ्नो प्यारी आन्टी र आदरणीय दिदीको भरपूर्ण सहयोग र आफ्नो लगातार मेहनतले गर्दा तपाईँ ग्रेजुएटसम्मको पढाइलाई निरन्तरता दिनुभएको र सफलता पनि प्राप्त गर्नुभयो।
हजुर,
अहिले होम साइन्स अर्थात् गृह विज्ञानको शिक्षक भएर काम पनि गरिरहनु भएको छ। पढाइको क्रममा तपाईँले 9 खुट्किला घरमै अध्ययन गरेर कक्षा 10 मा भर्ना हुनुभयो। यो हाम्रो लागि निकै गौरवको विषय रहेको छ। र मायाजी, यो शिक्षाबाट वञ्चित भएका र तमाम मनमा आकांक्षाहरू थुप्रिएका व्यक्तिहरूलाई शिक्षा आर्जन गर्ने सन्दर्भमा तपाईँले के सल्लाह दिनुहुन्छ? अर्थात् उमेर पुरा भइसकेका र शिक्षाबाट वञ्चित भएका र अहिले शिक्षाका को ठुलो आकांक्षा बोकेका व्यक्तिहरूलाई कसरी सल्लाह दिनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो लाइफ भनेको एउटा च्यालेन्ज हो होइन। अनि हामीहरूलाई लाइफमा धेरै च्यालेन्जहरू फेस गरिरहनुपर्छ अनि गर्नु पनि पर्छ, किनभने हाम्रो लाइफमा च्यालेन्ज छैन भने अनि केही पनि हामीहरूले अगाडि बढ्नै सकिँदैन हामी होइन।
हजुर। हजुर।
अनि त्यो अब धेरै हुनुहुन्छ होला ग्रामीण इलाका हुन्छ अब नेपालमा पनि धेरै हाम्रो, अनि म पनि उहाँबाटै बिलङ गर्छु भनेपछि धेरै हुनुहुन्छ होला उहाँलाई शिक्षाहरू प्राप्त गर्न गाह्रो हुन्छ होइन।
हजुर।
तर त्यही पनि उमेर पुगिसकेको छ भने तर मनमा यस्तो मेरो उमेर पुगिसकेको छ अनि म केही पनि अब किनभने उमेर धेरै भइसक्यो, त्यो हुनाले म केही पनि गर्न सक्दिनँ, म शिक्षा कसरी प्राप्त गर्न सक्छु त्यस्तो सोच्नु हुँदैन खास, किनभने सबैभन्दा ठुलो कुरा हाम्रो उमेर होइन मन हो होइन।
हजुर।
अनि हाम्रो मन छ अनि हाम्रो मनमा एउटा निश्चय छ, एउटा निश्चित छ कि हामी शिक्षा प्राप्त गर्ने नै हो, गर्नै पर्छ। अनि एउटा दृढ निश्चय छ भने कसैले पनि छेक्न सक्दैन। अनि अब कस्तो हुन्छ भने बिचरा कसै कसैको मनमा धेरै निश्चय भए पनि त्यो उहाँहरूलाई सपोर्ट हुँदैन नि त, किनभने अब ग्रामीण एरियामा हुनुहुन्छ होइन, अनि कसरी आउने अनि कसरी गर्ने।
हजुर।
अनि त्यसको लागि चाहिँ म यो भन्न चाहन्छु कि अब उहाँको कोही साथीभाइहरू सहरमा हुनुहुन्छ भने र उहाँसँग कन्ट्याक्टहरू पनि छ भने उहाँलाई भन्नु, उहाँले, किनभने म त्यस्तो गर्न सकिनँ। मेरो सहरमा पनि मेरो धेरै साथीहरू, साथी त होइन तर मेरो धेरै सिनियरहरू हुनुहुन्थ्यो, तर म गाउँमा हुँदा म त्यस्तो केही पनि भन्न सकिनँ, किनभने मलाई थाहा थिएन कि त्यस्तो केही हुन्छ हाम्रो लागि पनि भनेर। नै भने म त्यस्तो गर्थेँ होला, तर म अगाडि को अरू अरूलाई सबैलाई साथ दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु कि उहाँले जति सकेको कन्ट्याक्टहरू बढाएर राख्नु अनि हाम्रो लागि केही फेसिलिटी छ भने भन्नु भनेर के सहरको मान्छेहरूलाई।
हजुर। हजुर।
अनि जसरी भए पनि उहाँले शिक्षा प्राप्त गर्ने कोसिस चाहिँ एकदमै गर्नुपर्छ। अनि त्यसपछि
अवश्य नै मायाजी। र तपाईँले हालसम्म कुन कुन क्षेत्रमा कार्य गर्दै आइरहनु भएको छ?
म सबैभन्दा पहिला यहाँ एउटा कल सेन्टर छ। कल सेन्टर भन्नाले अब लाइक जब होइन, जब पनि प्रपर थिएन, मेरो ट्रेनिङ जस्तै थियो त्यहाँ। अनि त्यो स्पेसली एउटा ब्लाइन्ड स्कुल छ, ब्लाइन्ड रिलिफ एसोसिएसन भन्ने, अनि त्यहाँ एउटा कल सेन्टरको प्रोजेक्ट थियो।
हजुर।
अनि त्यहाँ मैले सबैभन्दा पहिला काम गरेँ। त्यहाँ बेसिकली भेरिफिकेसन कल गर्नु पर्थ्यो हामीलाई क्विकरको।
हजुर।
अनि त्यसपछि त्यहाँ गरेपछि मलाई अलिकति चाहिँ एक्सपिरियन्स भयो काम गर्ने। अनि त्यसपछि फेरि मैले एउटा नर्मली त्यो चाहिँ ब्लाइन्डको लागि होइन, नर्मली एउटा कम्पनी थियो बेफिक्र.in भन्ने, यहाँ इन्डियामै दिल्लीमै नै थियो त्यो कम्पनी पनि। अनि त्यो खास होम सर्भिस प्रोभाइडर थियो।
हजुर।
अनि त्यहाँ पनि मैले एक वर्ष जति काम गरेँ अनि एक्सपिरियन्सको लागि।
हजुर।
अनि त्यहाँ बेसिकली मलाई फिडब्याक कल गर्नु पर्थ्यो। अब जस्तै होम सर्भिसेसहरू दिन्थ्यो उहाँ गएर घर घरमा, अनि त्यसपछि फिडब्याकको लागि म फोन गरेर अनि उहाँलाई सर्भिसहरू कस्तो लाग्यो कस्टमरहरूलाई भनेर सोध्नु पर्थ्यो होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ गरेँ। अनि त्यसपछि बल्ल मैले फेरि अहिले एनजिओमा, अनि मैले पहिला त्यही ट्रेनिङ गरेँ नि, मैले हजखासमा ट्रेनिङ गरेँ भने होइन।
हजुर।
अनि त्यही एनजिओमा अहिले म as a home science teacher work गर्दैछु।
र भनेपछि तपाईँले धेरै क्षेत्रमा योगदान पुर्याउनु भएको छ। हिजोको दिनमा शिक्षाबाट वञ्चित हुँदा पनि आज यो स्थानमा पुग्नु भएको छ। हिजोको सन्दर्भमा तपाईँलाई घर परिवार र समाजले हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले कस्तो परिवर्तन आएको तपाईँले महसुस गर्नुभएको छ त?
अब हिजोको सन्दर्भमा हेरौँ भने अब म शिक्षित पनि थिइनँ र अनि सबैले मलाई त्यो बिचारी देख्दिनँ भन्ने होइन। अनि समाजले पनि, इभन घरमा पनि मेरो हजुरबा हजुरआमाहरूले भन्दै हुनुहुन्थ्यो कि जस्तै अब देख्दिनँ अनि त्यही भएर यसलाई त यसको त अब बिहे पनि हुँदैन होला, अब के गर्ने, यो त यसलाई त अब जिन्दगीभरि घरमै राख्नुपर्छ भन्ने सोच थियो उहाँहरूको होइन।
हजुर।
अनि उहाँ के अब सबै समाजकै नि त्यस्तै सोच थियो। अनि धेरै मैले धेरै फिल गर्थेँ। एउटा लाइफ पनि यस्तो लाग्थ्यो कि अब एकदम आफै कस्तो बोझ भए जस्तो कि एकदम भारी भए जस्तो लाग्थ्यो।
हजुर।
अनि सबैले त्यस्तो भन्दा। अनि अबको दृष्टिकोणमा हेरौँ भने अब जहिले पनि हामीहरू बाहिर निस्किँदा पनि धेरै जस्तो मान्छेहरूले भनेको सुन्छु कि अब होइन के भयो त नि, अब नदेखे पनि यिनीहरूले सबै काम गर्न सक्छन्, हेर सबै अब बाहिर हिँड्ने एक्लै, अनि सबै स्टडीहरू अनि राम्रो राम्रो क्षेत्रमा काम पनि गर्न सक्छन्। अनि यो पनि यिनलाई पनि त्यस्तो धेरै हामीमा डिपेन्ड छैन भन्छन् क्या अहिले आजभोलि बाहिर निस्किँदा अनि खुसी लाग्छ।
हजुर। र मायाजी, तपाईँले आफ्नो जीवनमा बिर्सनै नसक्ने एउटा दुखद पल र एउटा सुखद पल सम्झिनु परेको समयमा कुन बेलाको समयलाई स्मरण गर्नुहुन्छ?
म लगभग यस्तै 7-8 वर्षकी थिएँ होला त्यति बेला।
हजुर।
एकचोटि हाम्रो हजुर, अनि एकचोटि त्यो म नेपालमै हुँदाको कुरा हो। अनि एउटा बिल्डिङ थियो हामी बस्ने, खास त्यो बिल्डिङ पनि अब त्यो एउटा दाइ हुनुहुन्थ्यो। अनि दाइले अलि दिनको लागि यो मेरो घर हेरिदिनु न, अनि किनभने त्यो उहाँको घर भनेको अब त्यो कोठा अलि कोही पनि नबसेको भएर धेरै ऊ भइसकेको थियो कि भित्रबाट त्यो बिग्रिन आँटिसकेको थियो। अनि त्यही भएर अलि दिन बसिदिनु न दिदी, मेरो घर हेरिदिनु भनेर मम्मीलाई उहाँ राख्नुभएको थियो। अनि मम्मी र म त्यहाँ बस्थ्यौँ होइन।
हजुर।
अनि त्यति बेलाको पल यस्तो छ कि त्यो त्यहाँ बस्ने बेलासम्म अलि दिन त राम्रै चल्यो, तर त्यो बिल्डिङ त अब एउटै थियो, घर पनि लगभग एउटै थियो, तर कोठा अलग थियो, तर हाम्रो त्यो आँगन चाहिँ एकदम सेम थियो कि। अनि त्यो आँगनमा खेलिरहन्थ्यौँ म अनि त्यो दाईको छोरी, त्यो जसको घरमा हामी बसेको थियौँ उहाँ दाईको छोरी, हामी खेलिरहन्थ्यौँ।
हजुर।
अनि धेरै जस्तो के हुन्थ्यो भने उसले पहिला उसले केही भन्ने होइन, अनि देख्दिनँ तैँले त देख्दिनस् क्या भन्ने, अनि जिस्काइरहन्थेँ। अनि मलाई फेरि रिस उठ्थ्यो, अनि मैले पनि केही केही भनिदिने, त्यस्तै चलिरहन्थ्यो। अनि एक दिन चाहिँ उसले के गरेको भने त्यो सिस्नो हुन्छ नि, सिस्नो, अनि सिस्नो ल्याएर अनि त्यो सिस्नो उसले लगाइदिन्छ मेरो खुट्टामा होइन।
हजुर। हजुर। हजुर।
अनि मलाई त अब त्यो फिल भइहाल्यो, किनभने त्यो त पोल्छ होइन।
अँ।
अनि यसले मलाई सिस्नो ल्याएर लगाइदियो भनेपछि अनि त्यो दाइले र भाउजूले त मान्नु भएन होइन, होइन यसले त किन यस्तो गर्थ्यो भन्नुभयो।
हजुर। हजुर।
अनि किनभने अब जस्तै जे भए पनि नदेखि पनि हामीहरूलाई टच गरेपछि थाहा हुन्छ नि त के हो भन्ने त होइन।
एकदमै हजुर हो।
अनि त्यो सिस्नो उसले लगाइदिए। अनि त्यसपछि त्यस्तो भयो। अनि दिउँसो त कसैले पनि मान्नु भएन। अनि बेलुकी मम्मी आएपछि मम्मीलाई मैले देखाएको, अनि यो हो त्यो सिस्नोले नै पोलेको भन्नुभयो कि। अनि त्यो हुन त हेर्नु अब सानो सानोमा बच्चाहरू हुन्छ, सानो कुरा हो होइन, तर त्यति बेला चाहिँ मलाई एकदमै हर्ट भएको थियो कि, किनभने अब कसैले पनि मान्नु भएन नि त, दाइले पनि इभन त्यो कुराले गर्दा मेरो मम्मीसँग उहाँहरूको धेरै झगडा पऱ्यो होइन।
हजुर। हजुर।
अनि मभन्दा अलिकति जेठी नै थियो त्यो केटी, अनि त्यो हुनाले मलाई अलिकति चाहिँ नराम्रो लाग्यो कि त्यति बेला चाहिँ। अनि त्यो टाइम म कहिले पनि बिर्सिन सक्दिनँ हो।
हजुर। हजुर। अनि सुखद पल भनेर कुनलाई बेल सम्झिनुहुन्छ त?
अनि सुखद पल भनेर म सम्झिन्छु। सुखद पल के हो भने मेरो लाइफमा त अब त्यस्तो त धेरै यताउता भइरहन्छ, तर एकचोटि चाहिँ के भयो भने मेरो ऊ थियो त्यो मैले अब ऊ गरिसकेको थिएँ, ग्रेजुएसन कम्प्लिट भइसकेको थियो मेरो। अनि त्यसपछि यहाँ घरमा बस्दा बस्दै अनि एकचोटि यस्तै कुरा कुरामा भिनाजुले भन्नुभयो कि तिमीले जब गर्नु छैन, किनभने मेरो आर्थिक स्थिति खास राम्रो थिएन। अनि मम्मीलाई हेर्नुको लागि पनि मलाई धेरै गाह्रो भइरहेको थियो होइन।
हजुर।
अनि उहाँले भन्नुभयो कि तिमी एउटा काम गर, तिमी त्यो सबैभन्दा पहिला मैले काम गरेको कम्पनीमा त्यो ब्लाइन्ड रिलिफ एसोसिएसनमा जाऊ अनि एकचोटि त्यहाँ कुरा गर न त, तिम्रो लागि केही छ कि त्यही पनि भन्नुभयो होइन।
हजुर।
अनि म पनि यस्तै एक्साइटमेन्ट अब यत्तिकै यत्तिकै अर्को त्यसैको अर्को दिन चाहिँ म गइहालेँ होइन।
हजुर।
अनि गएर राम्रोसँग अनि कुराकानी भयो त्यहाँ म्यामसँग। अनि कुरा भएर पनि अनि त्यस्तो त कहाँ गाह्रै हुन्छ नि त, अब एकचोटि कुरा हुन्छ अनि त्यसपछि हामी सोध्छौँ फेरि बोलाउँछौँ भन्छन् होइन। तर त्यहाँ त्यस्तो केही पनि भएन कि।
हजुर।
अनि एकै दिनमा अनि मेरो सेलेक्सन पनि भइहाल्यो। अनि म्यामले तिमीसँग सबै कागजहरू छ भने आजै जोइन गर अनि आजैदेखि काम स्टार्ट गर भन्नुभयो कि।
हजुर।
अनि आजैदेखि।
पक्का पनि ढुङ्गा खोज्दा देउता मिले झैँ उता जागिरको ठुलो तनाव बोकिरहेको व्यक्ति सोही ठाउँमा भिनाजुको प्रेरणाबाट जानुभयो र जागिरमा आबद्ध हुने मौका पनि पाउनुभयो।
हजुर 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 हजुर।
आदरणीय दर्शकवृन्दहरू, आज हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा मायाजी, मैले भन्न छोडेको र तपाईँको मनमा खट्किरहेको केही विचारहरू राखिदिनुहुन्छ कि?
लगभग सबै चिजहरू कभर भइसकेको छ छन त। तर एउटा कुरा के भने जस्तै हामीहरू सबैलाई यही लाग्छ कि हामीहरू देख्दैनौँ अनि हाम्रो यो सबैभन्दा ठुलो कमी छ अनि सबै यो हाम्रो एउटा धेरै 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 विक पोइन्ट हो भन्ने धेरै मान्छेहरू छन् कि त्यस्तो सोच्ने होइन, धेरैजना हुनुहुन्छ होला। अनि त्यस्तो होइन, तर किनभने हाम्रो दृष्टिविहीन हुने चाहिँ हाम्रो विक पोइन्ट होइन कि हाम्रो पावर हो। किनभने धेरै चिजहरू यस्तो हुन्छ नि, जस्तै हामीहरूले धेरै चिजहरू देख्दैनौँ होइन, के के भइरहेको हुन्छ, के के कस्तो चिजहरू देखिन्छ बाहिर हिँड्दा यताउता, कोही मान्छेहरू कस्तो देखिन्छ, कोही कस्तो देखिन्छ, अनि कहिलेकाहीँ यस्तो यस्तो चिज देख्नुपर्छ, एक्सिडेन्टहरू यताउता होइन। तर मलाई कस्तो लाग्छ भने हामी धेरै लक्की के, अनि किनभने हामीलाई त्यस्तो नराम्रो चिजहरू केही पनि देख्नु मिल्दैन नि त होइन।
हजुर। अवश्य नै। हजुर।
अनि एउटा कुरा चाहिँ के भने सबैभन्दा ठुलो कुरा के भने हामीसँग हाम्रो पढाइको लागि केही छ, जस्तै अब नेट राम्रो चलिरहेछ, नभए अनलाइन पनि केही छ भने छैन भने ब्रेल बुक्सहरू छ, नभए अडियो रेकर्डेड बुक्सहरू छ भने हामीहरूलाई बत्ती चाहिँदैन कि पढ्न। र यस्तो यस्तो चिजहरू चाहिँ हाम्रो एकदमै पावरफुल हो के। अनि यस्तो यस्तो पोजिटिभ पोजिटिभ थिङ्किङहरू हाम्रो मनमा जसले पनि राखिरहनुपर्छ। अनि लाइफ एकदम, हजुर, अनि लाइफ चाहिँ एकदम सजिलो हुन्छ कि।
अवश्य। अवश्य नै दर्शकवृन्दहरू, हामीले आफ्नो लाइफलाई सहज गराउनको निमित्त हाम्रो एउटा दृष्टि नभए तापनि हामी गलत कुराहरू हेर्न सक्दैनौँ। हाम्रो लागि ज्यादै गर्वको कुरा हो र आफ्नो पढाइलाई निरन्तरता दिनको निमित्त हामी अन्धकारमा बत्ती नभएको खण्डमा पनि हामी अडियो बुकहरूको माध्यमबाट, ब्रेल पुस्तकहरूको माध्यमबाट आफ्ना पढाइलाई निरन्तरता दिन सक्छौँ भन्ने कुरा आजका अतिथिजीले राख्नुभएको छ। निकै महत्त्वपूर्ण, निकै उपलब्धिमूलक सन्देशहरू दिनुभएको छ र अति अमूल्य समयका लागि हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ।
Thank you Alok sir. अनि हजुरले मलाई स्पेसली यहाँ मौका दिनुभयो बोल्नलाई, आफ्नो विचारहरू राख्नलाई, अनि त्यो सबैभन्दा ठुलो कुरा हो अनि खुसी लाग्यो।
आदरणीय दर्शकवृन्दहरू, आज हामी मायाजीसँग कुराकानी गरिरहेका थियौँ Creative Arts and Infotainment YouTube च्यानलको कार्यक्रम नयाँ पाहुनाबाट। दर्शकवृन्दहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा लाइक सेयर गरी लाखौँ लाख दर्शकहरू समक्ष पुर्याउनु हुनेछ भन्ने हामी ठूलो अपेक्षा बोकेका छौँ। र यदि हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नु भएको खण्डमा हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरू सहजताका साथ ग्रहण गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू पनि आफ्नो आवाज हामीमाझ बाँड्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट सम्पर्क गर्न सक्नुहुनेछ। अझै पनि सहजताका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9841184353, 9841184353। र हामीलाई मेल गर्न पनि सक्नुहुनेछ। हाम्रो जिमेल एड्रेस रहेको छ creativearts353@gmail.com, creativearts353@gmail.com। हवस् त दर्शकबिनहरू, अर्को साता यसै समय यसै बार तपाईँहरू समक्ष भेट्ने भरिपूर्ण बाचाका साथ म आजको कार्यक्रमको प्रस्तोता आलोक पुर्वार तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। Creative Arts and Infotainment YouTube च्यानलको साथमा रहनुहोला।